मानसरोवर ताल हिन्दू, बौद्ध र बोन धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण तीर्थस्थल हो। यो चीनको स्वशासित क्षेत्र तिब्बतमा अवस्थित छ। यो ल्हासाबाट ९४० किलोमिटरको दुरीमा रहेको छ। समुद्री सतहबाट ४,५९० मिटरको उचाइमा अवस्थित यो मानसरोवर तालको उत्तरमा कैलाश पर्वत र पश्चिममा राक्षस ताल पर्दछ। यहाँको भौगोलिक बनावट लोभलाग्दो रहेको छ। यहाँ पुग्ने जो कोहीले स्वर्गीय आनन्द प्राप्त गर्दछन्। सिगात्सेबाट सागातर्फ सागाको एक दिनको बस यात्रामा कैलाश पर्वत पुग्न सकिन्छ। कैलाशको आसपासमा घोडा र भारी बोक्न याकहरूको व्यवस्था छ। गाडीको बाटो छोडेर कैलाश पर्वत घुम्न 2 दिन लाग्छ। बाटोको बीचमा पाल अथवा अस्थायी टहराहरूमा बास बस्नु पर्दछ। कैलाश पर्वत घुम्ने यो पहिलो ठाउँ हो। यहाँ बुद्धका चेलाहरू बसेको भनाइरहेको छ। बुद्ध धर्म मान्नेहरूले यहाँ झण्डा राख्ने तथा कुनै चिनो छोड्ने चलन रहेको छ। यो देखिरहेको दिशाबाट माग गरेमा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। यो कठिन यात्रा हो। बुद्ध धर्म मान्नेहरू यसरी लम्पसार परेर कैलाश पर्वत घुम्ने गर्दछन्। यसरी घुम्न 20 देखि 25 दिन लाग्दछ। यसरी दैनिक हजारौं भक्तजनहरू कैलाश पर्वत घुम्ने गरेका छन्। यो ढोमला पास हो। कैलाश पर्वत घुम्दा यो सबैभन्दा उचाइमा छ। यहाँ पनि आफूले ल्याएको चिनो चढाउने र घरबाट ल्याएको खानेकुरा चढाएर सामूहिक खाने गरिन्छ। तिब्बतीय धर्ममा 12वटा वर्ग हुन्छ। त्यसमध्ये घोडा वर्ग परेको वर्षमा अझ बढी भक्तजनहरूले मानसरोवर क्षेत्र घुम्ने गर्दछन्।